लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले लगानी मैत्री वातावरण निर्माण गर्ने जिम्मेवारी सरकारले लिने बताउनु भएको छ। रूपन्देही उद्योग संघको 46औं वार्षिक साधारण सभामा उद्घाटन कार्यक्रमलाई शनिबार बुटवलमा सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले लगानी मैत्री वातावरण बनाउन तीन तहकै सरकार प्रतिबद्ध भएर लाग्ने बताउनु भएको हो। प्रदेश सरकारले अगाडि बढाएका औद्योगिक क्षेत्रको विकासको लागि योजनाबद्ध काम हुने समेत स्पष्ट पार्नु भएको छ। लुम्बिनी प्रदेश सरकारले तराईका केही जिल्लाहरूमा औद्योगिक क्षेत्र बनाउने गरी निर्णय गरेको थियो। सो निर्णयहरूको कार्यान्वयन गर्ने गरी काम अघि बढ्ने समेत जानकारी गराउनु भएको थियो। दाङमा माइक्रोबस दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। दाङको तुलसीपुरबाट रुकुम पश्चिमका लागि छुटेको माइक्रोबस तुलसीपुर 7 डाँडापातुमा अनियन्त्रित भएर सडक नजिकैको घरमा ठोकिएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। घाइते हुनेमा चालक रुकुम पश्चिमको मुसिकोट नगरपालिका 4 का कुमार सन्यासी, साहित्य सल्यानको शारदा नगरपालिका 7 वर्षीय कल्पना चलाउने, उहाँकी 8 वर्षकी छोरी निर्मला चलाउने, बागचौर नगरपालिकाकी सपना चलाउने, रणवीर नेपाली र झाजरकोटको भेरी नगरपालिका 4 घर भई जिल्ला प्रहरी कार्यालय सल्यानमा कार्यरत प्रहरी वरिष्ठ हवलदार दुर्गा बहादुर विक रहेका प्रहरीले जनाएको छ। घाइतेहरूको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। तुलसीपुर उपमहानगरपालिका उपप्रमुख स्यानी चौधरीले 2073 सालदेखि सञ्चालन गरेको दिदीघर सहारा बहिनी बालबालिकाको आश्रय स्थल बनेको छ, जहाँ 21 जना बेसहाराले अभिभावकको स्नेह मात्र पठन पाठनको सुअवसर पनि पाएका छन्। कार्यालयको काम पूरा हुन साथ दिदीघर आउने उपप्रमुख चौधरीले ती बालबालिकाप्रति हार्दिकताका साथ ममतापूर्ण व्यवहार गर्छिन्। सन्तानविहीन उनी बालबालिकालाई आफ्नै छोराछोरी मानेर माया गर्छिन्। उनीहरूको पालन पोषण तथा शिक्षा दीक्षामा समर्पित उनको दिनचर्याले उनको ममता छल्किन्छ। आफ्नो फुर्सदको समय तिनै बालबालिकाको हेरचाहमा बित्ने गरेको उनले बताइन्। पहिले म बालबालिकासँगै धेरै रमाउँथे, उनले भनिन्। उपप्रमुख भएपछि दिनभरि जनताको सेवामा लाग्नु पर्छ। साँझ बिहान बालबच्चासँग बिताउने गरेकी छु। तुलसीपुर उपमहानगरपालिका 6 डुम्री गाउँमा र तुलसीपुर 13 बखरियामा गरी हाल 21 जना बालबालिकालाई शिक्षा दीक्षा दिइरहेको उपप्रमुख चौधरीले बताइन्। सुरुमा आफैले लगानी गरेर सञ्चालन गरेको उक्त संस्थामा अहिले विभिन्न संघ संस्थाले सहयोग गरेका छन्। मेरो छोराछोरी छैनन्, उनले भनिन्, तर मलाई छोराछोरीको कुनै अभावको महसुस उनीहरूले गर्न दिएका छैनन्। उनीहरूलाई नै छोराछोरी जसरी पालेकी छु। उनीहरूलाई पढाउन दिदी घरमै शिक्षक राखेको उनले बताइन्। गरिब विद्यार्थीलाई आर्थिक सहयोग गर्दै आएकी उनले प्रत्येक वर्ष त्यस्ता विद्यार्थीलाई शैक्षिक सामग्री पनि प्रदान गर्दै आएकी छिन्। उनकै आर्थिक सहयोगमा पढेका केही विद्यार्थीले स्नातकोत्तर गरिसके भने केही लोकसेवामा पास गरेर सरकारी सेवामा छन्। नेपाल पत्रकार महासंघको प्रदेश र जिल्ला अध्यक्षहरूको राष्ट्रिय भेलाले महासंघका तिनै तहको चुनाव आउँदो मंसिर 28 गते गर्ने निर्णय गरेको छ। नेपाल पत्रकार महासंघ केन्द्रीय समितिको आयोजना तथा नेपाल पत्रकार महासंघ भक्तपुर शाखाको व्यवस्थापनमा बोर्डमा सम्पन्न भेलाले मंसिर 28 गते चुनाव गर्ने निर्णय गरेको महासंघका महासचिव रोशन पुरीले जानकारी दिनुभयो। भेलाले सदस्यता विवादको सन्दर्भमा सर्वसम्मत भएका जिल्ला शाखाको सदस्यता जिल्लाको कायम गर्ने, प्रदेशले थप गरेको नामावलीलाई सर्वसम्मतले स्वीकार गर्ने निर्णय भएको उहाँले बताउनुभयो। त्यस्तै सदस्यताको विवादमा भएका केन्द्र र प्रदेशको एक एकजना प्रतिनिधि र शाखा अध्यक्ष रहने गरी समिति गठन गरेर सर्वसम्मतबाट विवाद टुङ्गो लगाउने निर्णय भएको महासचिव पुरीले जानकारी दिनुभयो। जिल्लाको राप्ती सोनारी गाउँपालिकामा गैराती परेको अविरल वर्षाले भित्राउने बेलाको धान बालीमा क्षति पुर्याएको छ। यसअघि हावाहुरीले ढालेको धान काटेर भित्र्याउने योजनामा रहेका किसान गएरातीको वर्षाले क्षति पुर्याएपछि चिन्तित बनेका हुन्। काटेर भित्राउने बेलाको बाली कहिले हावाहुरीले कहिले वर्षाले क्षति गराइरहेको राप्ती सोनारी 3 की बजारी थारूले बताउनुभयो। करिब 6 कट्टा जमिनमा लगाएको महेन्द्र 606 जातको धान भिजेको बताउँदै थारूले अहिले घाम देखिन थालेमा खुसी व्यक्त गरिन्। यहाँ बाहेक गाउँका करिब 11 परिवारको धान बालीमा गए रातिको वर्षाले क्षति पुर्याएको उहाँले जानकारी दिएकी छिन्। राप्ती सोनारीका किसान रणबहादुर थारूले आफ्नो सबै धान बालीमा वर्षाले क्षति पुर्याएको बताए। काटेर राखेको करिब 10 कट्टामा लागेको बाली पानीले भिजाएको उल्लेख गर्दै उनले धान उम्रिने अवस्थामा पुगेको बताए। स्थानीय पत्रकार विमला चौधरीले करिब 2 घण्टा परेको वर्षाले किसानको धान बालीमा क्षति पुर्याएको उल्लेख गर्दै भिजेको धान सबै उम्रन थालेको उल्लेख गरिन्। राप्ती सोनारी 3 का वडा अध्यक्ष मिनराज खड्काले वर्षाका कारण काटेर राखिएका र ढलेका धानमा केही क्षति पुगेको बताउनुभयो। वडा अध्यक्ष खड्काले वडा कार्यालयबाट क्षतिको विवरण संकलन गर्न लागि बताउनुभयो। उनका अनुसार राप्ती सोनारी 3 र 4 का करिब 11 परिवारका किसानको धान बालीमा क्षति भएको प्रारम्भिक तथ्याङ्क प्राप्त भएको छ। अविरल वर्षाका कारण आएको बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या अहिलेसम्म 244 जना पुगेको छ। 19 जनाको अवस्था अहिलेसम्म थाहा हुन सकेको छैन। गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीका अनुसार बाढी पहिरोको प्रभावित क्षेत्रबाट 17,174 जनाको उद्धार गरिएको छ। उहाँले बाढी पहिरो पीडितको विवरण संकलन स्थानीय स्तरबाट भइरहेको र विवरण प्राप्त भएपछि अस्थायी आवश्यकका लागि सरकारले सहायता रकम वितरण गर्ने जानकारी दिनुभयो। अहिले पालिकाहरूले प्रभावित परिवारलाई खागन्न अति आवश्यक सामग्री लगायत सहयोग गरिरहेका छन्। दाङको घोराई उपमहानगरपालिका 15 भरतपुर स्थित सडकबाट अवैध लागू औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ 4 ग्राम 630 मिलिग्राम, मोबाइल 2 थान र नगद 31,000 रुपैयाँ सहित 2 जनालाई शनिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सोही उपमहानगरपालिका 18 रझेना बस्ने 34 वर्षीय अर्जुन विश्वकर्मा र 25 वर्षीय प्रेम विश्वकर्मा रहेका छन्। जिल्ला प्रहरी कार्यालय दाङबाट खटिएको प्रहरीले उनीहरूलाई उक्त पदार्थ सहित पक्राउ गरेको हो। साथै उनीहरूले प्रयोग गरेको रा 8 प 1259 नम्बरको स्कुटर समेत प्रहरीले बरामद गरेको छ। दाङमा प्रहरीले गाई काटेर खाएको आरोपमा 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा गढुवा गाउँपालिका वडा नम्बर 6 बनकटीका 32 वर्षीय बागमती विक, सोही ठाउँकै 34 वर्षका नौमती विक, 34 वर्षकी नौरती विक र 19 वर्षका टोपे विकलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। उनीहरूले केही दिनअघि गढुवा 6 बनकटीमा सोही गाउँपालिका वडा नम्बर 5 मनिकापुर स्थित गौशालाबाट पाल्न भनी अन्दाजी 2 वर्षको गाईको बाछो काटेर आएको प्रहरीले जनाएको छ। उनीहरू चारैजनालाई प्रहरीले मासुसहित नियन्त्रणमा लिएर पशुपन्छी सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। गाई नेपालको राष्ट्रिय जनावर भएकोले काट्ने प्रतिबन्ध छ। राष्ट्रिय जनावर भएकै कारण नेपालमा गाईलाई गौ माताको रूपमा पूजा आजा गर्ने गरिन्छ।